डाक्टर साहब प्लिज सुन्नुहोस् न, मेरो आँखामा कुन चाहिँ भिटामिनको मात्रा बढी भएको हो? जुनसुकै सुड्डीलाई देखे पनि एकदम ब्युटिफुल लाग्छ। एकचोटि जाँच दिनु पर्यो डाक्टर साहब मलाई।
हेलो हेलो पिकी, सुन न, त्यो हिजो हामीले किनेको जुत्ताको नम्बर 6 नम्बर होइन? ए साँच्ची त्यो गालामा हान्दा कति नम्बर हुन्छ? 9 नम्बर हुन्छ होला होइन?
डाक्टर साहब कडा रहेछ कडा, यो अलि हेभी डोज भयो। म हजुरको क्लिनिकमा पछि आउँछु है।
भयो
अनि के छ त हो?
ए तिमीलाई थाहा छ, म अघि एक्लै बसेको कस्तो तनाव भएको मलाई।
हो
एउटा बुढोले त कस्तो र्याक हाने मलाई, यति पागल छ।
ए हो,
भयो तिमी खाऊ न।
म खाइहाल्छु नि।
होइन, यो कङ्गाल युगल जोडीसित पैसा नभएर हो कि माया धेरै भएर हो कि एउटै जुस दुईजनाले चुस्दै हिँडिरहेछन्। के देख्नु पर्यो यो?
अब यसरी हुँदैन, अब हाम्रो बिहे गर्नुपर्छ है।
बिहे त गर्ने भनेको हो नि, त्यो बिहे गरेर के गर्ने खोइ त?
अब के गर्ने नि, तिम्रो र मेरो बिहे भइसकेपछि म विदेश जाउँला, तिमी फेसबुक चलाउली। यदि म विदेश गएन भने म यहाँ हलो जोत्छु, तिमी मकै छरौली, हुँदैन र भने।
के कुरा गरे होला?
ए बाबु नानी,
एकछिन है।
यी यो पैसा लिउ त।
होइन, पैसा दिनुभएको किन तपाईँले यो?
अब किन भन्नु, यो पैसा राख न, अप्ठ्यारो मान्नु पर्दैन क्या। नानी बाबुहरूको माया प्रेम देखेर साह्रै रमाइलो पनि लाग्यो। अनि नानी बाबुहरूले एउटै जुस यसरी बाँडेर खाएको देखेर साह्रै नरमाइलो पनि लाग्यो मलाई।
अङ्कल, हामीसँग पैसा नभएर त्यसो गरेको होइन क्या, कुरा बुझ्नुहोस् न।
अब बाबु नानीसित अब दुईटा जुस किनेर खानलाई पैसा नभएको हो कि भन्ने लाग्यो, त्यही भएर जुस किनेर खानलाई पैसा दिएको क्या।
अङ्कल पनि जुठो खायो भने माया बढ्छ रे क्या अङ्कल?
अङ्कल पनि जुठो खायो भने माया बढ्छ रे क्या।
अङ्कल पनि।